किन गयो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई हामी जोड्न चाहन्छौँ। मेयर साहब, अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ?
अब यसमा खास गरी हामीले पहिलो चरणमा चाहिँ स्थानीय प्रशासनसँग हामीले समन्वय गरेर यहाँबाट गन्तव्यस्थलमा पठाउने काम पनि हामीले गऱ्यौँ। त्यसमा जोसँग भाडा छैन उहाँहरूलाई भाडा समेत उपलब्ध गराएर पठाउने व्यवस्था पनि हामीले गरेका थियौँ। तर पछिल्लो समयमा जब यसको अलिकति कैलाली कञ्चनपुरमा यसको प्रकोप अलि बढेपछि अहिले एक पालिकाबाट अर्को पालिकामा जान समेत यसले निरुत्साहित गरेको अवस्थामा हामीले के गरेका छौँ भने त्यस्ता व्यक्तिहरूलाई यही उपमहानगरपालिकाले चाहिँ नि खर्च व्यवस्थापन गरेर उहाँहरूलाई यहीँ राख्ने चाहिँ हामीले मिलाएका छौँ। र खास गरिकन यो कुखुराको दाना, माछा मासु ढुवानी गर्ने, दुध ढुवानी गर्ने, दही ढुवानी गर्ने, औषधिजन्य वस्तुहरू ढुवानी गर्ने कुराहरूलाई, खाद्यान्न ढुवानी गर्ने कुराहरूलाई चाहिँ हामीले सहजतापूर्वक गराएका छौँ र त्यसलाई हामीले सुरक्षित ढङ्गले पनि, खास गरिकन सहज भनेपछि असुरक्षित ढङ्गले होइन, सुरक्षित ढङ्गले त्यसको व्यवस्थापन गर्ने कुरा मिलाएका छौँ।
र जुन गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि यो लकडाउन भइसकेपछि एकदम गाह्रो अवस्था हुने गरेको छ, उहाँहरूको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ?
हजुर हजुर। अब हामीले खास गरिकन तुलसीपुर उपमहानगरपालिकाले यो कोरोना का कारणले जुन बन्दाबन्दी अवस्था भयो र यो लकडाउनको बेलामा जसले मजदुरी गरेर खान्थ्यो, जसले चाहिँ नि मजदुरी गर्न नपाएपछि खान नपाउने अवस्था भएको अवस्थालाई मध्यनजर गरेर त्यस्तालाई तत्काल राहत उपलब्ध गराउने गरिकन हामीले एउटा कार्यविधि चाहिँ पारित गऱ्यौँ, बनायौँ र त्यो कार्यविधि अनुसार हामीले वडा अध्यक्षहरूलाई सर्वदलीय संयन्त्र गरेर त्यसको छनौट गर्ने अन्तिम अधिकार हामीले दिएका छौँ भने त्यसको प्रारम्भिक रूपमा चाहिँ उठान चाहिँ हरेक टोल विकास संस्थाले आफ्नो टोलभित्र रहेका त्यस्तो चाहिँ चुलो बल्नै छोडेको भएको परिवारहरूको लगत चाहिँ वडा अध्यक्ष कहाँ पुर्याउने, वडा अध्यक्षले सर्वदलीय संयन्त्र बनाएर त्यसको चाहिँ सूची बनाएर हामीलाई उपलब्ध गराउनुहुन्छ। त्यो सूची अनुसार हामीले खाद्य ब्याङ्कमा मौजात भएको हकमा त्यही मौजातबाट दिन्छौँ, दिएका छौँ। नहुँदाको हकमा हामीले चाहिँ नि नेपालको कम्पनीसँग चाहिँ नि खाद्य तथा व्यापार कम्पनीसँग हामीले खरिद गरेर अहिले उपलब्ध गराए। समयमा अहिले खाद्यान्नको आपूर्तिमै समस्या देखिएको छ। खाद्य तथा आपूर्ति कम्पनीले भने जति हामीलाई चामल दिन सकिरहेको छैन। त्यसका कारणले हामीले केही अलिकति ढिलाइ भएको छ। तर हामी के कुरामा चाहिँ प्रयत्न छौँ भने भोकमरीबाट कसैलाई मर्न दिँदैनौँ। र म अहिले तपाईँको यो चाहिँ लोकप्रिय मिडियाबाट पनि सामाजिक सञ्जालबाट पनि अपिल गर्न चाहन्छु कि जसलाई वास्तवमा समस्या परेको छ, जसको घरमा खानाको समस्या परेको छ, उहाँहरूले मात्रै राहतका निम्ति दाबी गरिदिनु होला। जोसँग घरमा नगद पैसा छ, जोसँग ब्याङ्कमा पैसा छ, जोसँग चाहिँ भगारीमा चाहिँ धान छ, त्यस्ता मान्छेहरूले चाहिँ यो खाद्यान्नमा चाहिँ नि राहतका लागि चाहिँ नि पहल नगरिदिनु होला, आह्वान नगर्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र सबै टोल विकास संस्थाहरूलाई पनि के भने कुनै राजनीतिक आग्रह, जातीय आग्रह, लिङ्गीय आग्रह, पूर्वाग्रहका रूपमा होइन, वास्तविक रूपमा पीडितलाई यो राहत दिने कुरा हाम्रो उद्देश्य हो। र उपमहानगरपालिकाको तर्फबाट यसका निम्ति हामीले सम्पूर्ण रूपमा चाहिँ अघि बढ यो उपमहानगरपालिकाभित्र हामीले जुन चाहिँ राहत कोष बनायौँ, खाद्य कोष बनायौँ, आज थुप्रै चाहिँ समाजसेवीहरू, व्यापारी, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरूले सहयोग पनि उपलब्ध गराइरहनु भएको छ। म उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु, जसले सक्नुहुन्छ उहाँहरूले केही दान गर्नुहोस्, जसले सक्नुहुन्न उहाँहरूले चाहिँ के भन्दा सहयोगका लागि आग्रह गर्नुहोस्, त्यो अनुरोध गर्नुहोस्। त्यसमा हामी चाहिँ नि त्यो उपलब्ध गराउने व्यवस्था चाहिँ हामी गर्छौँ र गरि पनि रहेछौँ।
तपाईँले भनि पनि सक्नुभयो मिसयुज हुन दिँदैनौँ भनेर, तर यो राहत वितरणको सन्दर्भमा एउटा गरिब निमुखा भन्दा पनि नातावाद कृपावाद बढी चलिरहेको छ यो तुलसीपुर उपमहानगरपालिकामा भन्ने कुरा जनगुनासो रहेको छ।
हजुर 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 हजुर।
त्यो कुराले कसरी व्यवस्थित?
नातावाद अथवा पार्टीवाद यस्तो नहोस् भन्नका निम्ति नै हामीले सबै टोल विकास संस्थालाई पहिला टोल विकास संस्थाले सिफारिस गर्ने, सिफारिस गरिसकेपछि त्यसको लिस्ट चाहिँ नि वडा अध्यक्ष कहाँ आउँछ।
हजुर,
वडा अध्यक्षले त्यहाँ बसेर चाहिँ नि उहाँले सर्वदलीय संयन्त्र बनाएर उहाँले निर्णय गर्नुहुन्छ। त्यो निर्णय चाहिँ हामी कहाँ आयो भनेपछि त्यसका आधारमा उपमहानगरपालिकाले उहाँहरूलाई सामग्री उपलब्ध गराउँछ। तर अब यसमा जसले पहिला चाहिँ तथ्याङ्क हामीलाई उपलब्ध गराउनु भयो उहाँहरूले पहिला पाउनु भएको छ। जसले टुङ्गाउन कम ढिला भएको छ उहाँहरूलाई क्रमशः हामीले चाहिँ नि क्युमा राखेर पालोमा राखेर उपलब्ध गराएर राहत सङ्कलन गर्ने, खरिद गर्ने, सबै गर्ने व्यवस्था मिलाएको हुनाले यो सङ्कटको घडी हो। यो सङ्कटको घडीमा कुनै पनि चाहिँ नि के भन्दाखेरि मैले भने विभेद गर्ने भने कुनै प्रकारको विभेद नगरिकन वास्तविक पीडितलाई चाहिँ नि खान नपाएर मर्ने अवस्थाबाट चाहिँ नि बचाउने र खाना उपलब्ध गराउने, जोसँग छ जसले आफूले खानु पर्यो, यदि आफूले खाएर बस्ने अवस्था छ, सहयोग गर्ने अवस्था छैन, हामीलाई चाहिँ नि सहयोग पनि गर्नु पर्यो भन्ने कुरालाई हामीले अपिल पनि गरिरहेछौँ।
यसै गरी तपाईँको लागि एउटा प्रश्न,
हजुर,
बाहिर जिल्लाबाट र विदेशबाट आएका मान्छेहरूको पहिचान कसरी गर्दै र क्वारेन्टाइनमा राख्ने व्यवस्था के कस्तो गर्नुभएको छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
अहिले उहाँलाई हिराजीलाई धेरै धेरै धन्यवाद छ। अहिले हामीले 4 ठाउँमा यो उपमहानगरपालिकाभित्र 200 जनाको क्षमता छौँ। अहिले नमुना जुन विद्यालय छ, गुरु जजुर माध्यमिक विद्यालय छ, वडा नम्बर 4 को विद्यालयमा हामीले चाहिँ नि 100 बेडको अहिले चाहिँ नि हाम्रो क्वारेन्टाइन छ। त्यहाँ चाहिँ हामीले नेपाल रेडक्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ, नेपाली सेना, राप्ती आँखा हस्पिटल उहाँहरूसँग सहकार्य गरेर त्यहाँको विद्यालयसँग सहकार्य गरेर त्यहाँ चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। आज हामीसँग हिजोसम्म 13 जना हुनुहुन्थ्यो। आज फेरि अस्ति जुन नेपालगञ्जमा आएर त्यहाँको क्वारेन्टाइनमा चाहिँ अलि विपदमा परेका मान्छेहरू कसो कसो गर्न आज आएको थप 5 जना पनि हामीसँग पहिचान भएर आज हामीले उहाँहरूलाई ल्याएर हामीले क्वारेन्टाइनमा राखेका छौँ। हामीसँग 18 जना हुनुहुन्थ्यो, तर आजै हामीले 4 जना जो पहिला हामीसँग क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँहरू 4 जनालाई आज हामीले कोरोना विशेष हस्पिटल बेलझुन्डीमा पुर्याएका छौँ र उहाँहरूको स्वाब परीक्षण, उहाँको कोरोना छ कि छैन भन्ने कुरा चाहिँ नि उहाँहरूलाई चाहिँ नि जाँच्नका निम्ति उहाँको स्वाब परीक्षण आज हामीले सङ्कलन गरेर उहाँहरूलाई पठाएछौँ। त्यसरी आज हामीसँग चाहिँ नि 18 जना मध्ये 4 जना त्यहाँ गएको हुनाले 14 जना अहिले हामीसँग त्यहाँ हुनुहुन्छ। बाँकी अरू 86 जनालाई हामीले त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी हामीले उद्योग वाणिज्य सङ्घको सभा हल जुन दुधेनामा छ त्यो सभा हलमा पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। राप्ती लाइफ केयरको जुन शिक्षण क्याम्पस छ राजापुरमा, त्यहाँ पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ भने त्रिशोधेश्वरी मन्दिरको चाहिँ धर्मशाला छ, त्यहाँ पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। त्यसैले हामीले पहिलो चरणको व्यवस्थापन हाम्रो गुरु जजुर माविबाट सुरु गरेका छौँ। 200 जनासम्मलाई लक्षित गरेर अहिले हामी तयारी गरेका छौँ। यद्यपि यो सङ्क्रमण बढ्यो भने आवश्यक क्वारेन्टाइन बनाउने गर्ने हामीले विद्यालयहरू, सामुदायिक वनभोक्ता समूहहरू, अरू सामाजिक सङ्घ संस्थाहरूसँग पनि हामीले त्यो चाहिँ नि समन्वय गरेका छौँ र हामीले आवश्यक क्वारेन्टाइन गर्छौँ। तथ्याङ्क सङ्कलनका लागि हामीसँग करिब अहिले 315 जनाको तथ्याङ्क हामीले ल्याएका थियौँ। अहिले थप भएर करिब हामीसँग छ, त्यो मध्येमा हामीसँग अधिकांश चाहिँ नि भारतबाट आउनेहरू हुनुहुन्छ। करिब 52 जना चाहिँ नि भारत बाहेकको अरू देशबाट आउने हुनुहुन्छ। उहाँहरू सबैलाई के अनुरोध गरेका छौँ भने तपाईँहरू सबै क्वारेन्टाइनमा आइदिनुहोस् भन्दाखेरि कतिपयले हामी होइन घरमै बस्छौँ, होम क्वारेन्टाइनमा बस्छौँ भनेको हुनाले हामीलाई उहाँहरू चाहिँ नि बस्नु भएको छ। तर हामीले के योजना बनाएको छौँ, पहिलो चरणमा हामीसँग भारत मुलुकबाट आएका हरूको चाहिँ नि अवस्थालाई चाहिँ नि अहिले दैनिक रूपमा हामीले रिपोर्टिङ गर्ने गरिरहेछौँ। उहाँको परिवारलाई, उहाँको टोल छिमेकमा अरू समस्या छ कि छैन कुरा हेरेका छौँ, पुग्ने गर्नुभएको छ। र उहाँहरू सबैलाई हाम्रो योजना के छ भने प्रदेश सरकार र सङ्घीय सरकारसँग मिलेर सकेसम्म उहाँहरू सबैलाई चाहिँ नि उहाँको चाहिँ नि स्वाब परीक्षण गर्ने र उहाँहरूको सम्पर्कमा आउनेहरूलाई चाहिँ नि हामीले रेगुलर रूपमा चाहिँ कोही कसैलाई पनि लुकीछिपी हुन दिने अवस्था छैन। हामीसँग पैसा नलाग्ने टोल फ्री नम्बर छ र त्यो टोल फ्री नम्बरको तर्फबाट उहाँहरूले फोन गर्नुभयो भने हामी 24 आवर राति 11 बजे पनि गएर हामीले चाहिँ नि मान्छे उठाएर क्वारेन्टाइनमा ल्याएर राखेका छौँ। म यहाँहरूबाट पनि अनुरोध गर्न चाहन्छु, यदि कोही त्यस्तो शङ्कास्पद व्यक्ति हुनुहुन्छ, भने उहाँलाई हामीले क्वारेन्टाइन राख्ने व्यवस्था चाहिँ मिलाएको छौँ।
तपाईँको लागि एउटा प्रश्न आएको छ मेयर लहरेजीले।
हजुर
मेयर साहब नमस्ते, तपाईँले अहिलेसम्म राहत कति आएको छ अनि त्यसमा नगरपालिकाले आफ्नो तर्फबाट कति राखेको छ त्यो विपद कोषमा नगरपालिकाले कतिजना मान्छेको कोरोना चेकअप गर्नुभयो होला नगरपालिकाको तपाईँले प्रश्न राख्नुभएको छ।
नमस्ते, धन्यवाद छ। कोरोना चेकअप गर्ने त हामीले गरिरहेको छैनौँ। कोरोना चेकअप गर्ने आज मात्रै हामीले पहिलोपटक 4 जनालाई चाहिँ नि बेलजुन्डी हस्पिटलमा हामीले लगेका छौँ र उहाँहरूले चाहिँ नि त्यसको पहिलोपटक चेकअप हुँदैछ। बाँकी ज्वरोहरू परीक्षण गर्नेको हाम्रो दैनिक डाटा छ। मलाई लाग्छ त्यो डाटा हेर्दाखेरि दैनिक चाहिँ 10-15 जना बिरामी भएका मान्छेहरूको हामीले डाटा चाहिँ नि ज्वरोहरू परीक्षण गर्ने, उहाँहरूलाई चाहिँ नि परामर्श दिने काम चाहिँ हामीले गरेका छौँ। र तुलसीपुर उपमहानगरपालिकाले अहिलेसम्ममा हामीसँग करिब करिब प्रतिबद्धता भएको र नगद र अरू जम्मा हुने क्रममा करिब करिब 20 देखि 25 लाखसम्मको चाहिँ नि उद्योगी, व्यापारी, व्यवसायी साथीहरूले कमिटमेन्ट गर्नुभएको छ। तर अहिलेसम्म मेरो हातमा आएको तथ्याङ्क अनुसार के छ भने 9,33,405 रुपियाँ बराबरको चाहिँ नि हामीसँग ब्याङ्क दाखिला भइसकेको छ। कतिपयले चाहिँ नि ब्याङ्क मार्फत क्लियरिङमा पठाउनु भएको छ, त्यो जम्मा हुँदै होला। त्यो कुरा हामी सबै फेरेस्त राखेर हामीले दैनिक जसो यो कोषमा उपमहानगरपालिकाले 50 लाख रुपियाँ चाहिँ नि अहिले हामीले जम्मा गरेका छौँ र त्यो 50 लाख मध्येबाट हामीले कोरोना हस्पिटलमा तत्काललाई त्यहाँका बिरामीहरूलाई खाना खुवाउनका निम्ति तुलसीपुर उपमहानगरपालिकाले 1 लाख रुपियाँ हामीले हस्पिटलको खातामा जम्मा गर्दै र हामीले अहिले यो क्वारेन्टाइनको व्यवस्थापनमा आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू र यो चाहिँ नि खाद्यान्न परिचालनमा हाम्रो खर्च भएको छ। अरुणजी, तपाईँ मार्फत तपाईँहरू जस्तो युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अझै हामीलाई करिब 1 करोडभन्दा बेसीको हामीलाई खाद्यान्नै लाग्ने अवस्था छ र त्यसमा तपाईँहरूले चाहिँ युवा राहत सङ्कलनमा, परिचालनमा र एकद्वार प्रणालीभित्र ल्याइदिनका निम्ति म अपिल पनि गर्न चाहन्छु।
यसै गरी मधुकर पान्जीजी नमस्कार, बन्धु हुनु पहिला बधाई र जनताको काम नै तपाईँको मेन काम हो, राम्रोसँग काम गर्नु हुन अनुरोध गर्दछु भनेर तपाईँलाई कामना दिनुभएको छ।
हजुर हजुर, धन्यवाद छ। हजुर हजुर, धन्यवाद छ मधुकरजी।
यसै गरी जनक भण्डारीजीले मेयर साहब नमस्ते, हामीले रासन लगायत अत्यावश्यक सामान होम डेलिभरीको व्यवस्था गरौँ न भनेर तपाईँले सुझाव दिनुभएको छ जनक भण्डारीजीले।
अनि उहाँले जनकजीलाई धन्यवाद छ। यसका निम्ति हामीले के छ भने बिजोरी उद्योग वाणिज्य सङ्घ र तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई हामीले समन्वय गरेका छौँ र उहाँहरूलाई नै किन अरूमा केन्द्रमा आपूर्तिमा चाहिँ नि उद्योग वाणिज्यहरूले समन्वय गर्ने भएको हुनाले उहाँहरूको समन्वय भयो भने अहिले केहीले इच्छुक पनि जाहेर गर्नुभएको छ, तर व्यवस्थापन कसरी गर्ने, त्यसको मूल्य रेटहरू कसरी कायम गर्ने भन्ने कुरामा हाम्रो छलफल भएको छ। सम्भवतः यो चाहिँ निकट भविष्यमा हामी सुरु गर्छौँ।
यसै गरी सुशान्त आचार्यजीले मेयर साहब नयाँ काम कोरोनाको लागि के के गर्नुभयो भनेर गर्न खोज्नु भएको छ।
हजुर, धन्यवाद सुशान्तजी। मैले अघि पनि भने हामीले चाहिँ यो जनचेतना, विदेशबाट आएका व्यक्तिहरूको लगत तयार गर्ने, खाना नपाएर मर्न अवस्थामा पुगेका ज्याला मजदुरी गर्नेको तथ्याङ्क सङ्कलन गर्ने, राहत सङ्कलन गर्ने, राहत उपलब्ध गराउने र बिरामी र सङ्कटमा परेकाहरूलाई 24 घन्टा चाहिँ नि सेवा उपलब्ध गराउने काममा चाहिँ नि प्राथमिकताका साथ हामीले परिचालन गरेका छौँ। सुशान्तजी।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भई कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दथ्यौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको प्रभाव नेपालमा नेपालीहरू कोरोना सङ्क्रमित देखिन थाल्नुभयो, भेटिन थाल्नुभयो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरू, जिम्मेवार निकाय, जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार पदमा रहेका व्यक्तिहरूसँग कोरोनाको सङ्क्रमण र त्यसबाट बच्नको लागि अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आजको यस कार्यक्रमका अतिथि भने दाङ जिल्लाका तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे आएर उहाँले कोरोनाबाट बच्नको लागि के कस्तो सावधानीहरू अपनाइरहनु भएको छ, उहाँको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रत्यक्ष जवाफ दिनको लागि दाङ जिल्लाका तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेसँग हामी कुराकानी गर्दैछौँ। यहीँ उपस्थित हुनुहुन्छ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि। म फेरि पनि उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। जुन अहिले कोरोनाले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको अवस्थामा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई के कस्तो
कर्मीहरूलाई आधारभूत रूपमा चाहिने जुन सुरक्षाका निम्ति आवश्यक पर्ने न्यूनतम रूपमा मास्क होइन, यो कुराहरू व्यवस्थापन गर्ने कुरालाई हामीले गरेका छौँ। हामीसँग पिपिईको समस्या थियो। अहिले पिपिई चाहिँ के भन्दाखेरि उपलब्ध गराउनका निम्ति हामीले पहल गऱ्यौँ र अहिले हामीसँग पिपी पनि उपलब्ध भइसकेको छ। त्यसै गरिकन स्वास्थ्य कर्मीहरूलाई हामीले के भनेका छौँ भने अहिले जो क्वारेन्टाइनमा खट्नुहुन्छ उहाँहरूलाई 50% चाहिँ हामीले भत्ता उपलब्ध गराउँछौँ अतिरिक्त, र अन्य स्वास्थ्यहरू अन्य काममा खट्नेहरूका निम्ति 30% चाहिँ भत्ता उपलब्ध गराउने अतिरिक्त सुविधा गरेका छौँ। र बिमाहरू अरू अरू जुन सङ्घीय सरकारले जुन किसिमले तोकेको छ त्यो अनुसार नै गर्ने गरी नै हामीले अघि बढाएका छौँ। हामीले वास्तवमा यो अहिलेको सङ्कटमा जुन सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरू जुन किसिमले खट्नु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको जुन यो खालको खटाइ छ यसले चाहिँ उहाँहरूले पुर्याएको योगदानको महत्त्वपूर्ण मूल्याङ्कन राज्यले गर्नेछ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु यो कार्यक्रमको मार्फत।
सबै अधिकार स्थानीय सरकारले छ, तर त्यसको सदुपयोग भएन कि भन्ने आकलन पनि हुँदै आइरहेको छ। वास्तविकता के हो?
मलाई लाग्छ, मैले अस्ति एउटा बिबिसीमा पनि मलाई यही कुरा गर्नुभएको थियो, यदि नेपालमा सङ्घीयता हुन्थेन र यो सङ्कट हुन्थ्यो भने यो महामारी अझ फैलन्थ्यो। अहिले सङ्घीयता भएकै कारणले कोरोनासँग लड्नका निम्ति एकैचोटि 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार गर्ने 731वटा सरकारहरू एक भएका छन्। 761वटा सरकारहरू एकैचोटि परिचालन भएका छन् र यो सङ्घीयताको सबैभन्दा सुन्दर पक्ष हो। र हिजो सङ्घीयता ल्याउँदाखेरि पनि एउटा बहस के थियो भने आपद विपद पर्दाखेरि जे कुरालाई पनि हिजो काठमाडौँ ताक्नुपर्ने, राजधानी ताक्नुपर्ने, सदरमुकाम ताक्नुपर्ने अवस्थालाई आज चाहिँ नि वडामा आएर त्यसलाई हामीले पुग्नुपर्ने अवस्था जुन सिर्जना भएको छ, यो अत्यन्त चाहिँ नि प्रशंसनीय काम अहिले भइरहेछ। आज जुन किसिमले वडा अध्यक्षज्यूहरूले, वडा सदस्यहरूले, टोल विकास संस्थाहरूले तल्लो तहमा रहेर पनि जुन किसिमले काम गर्नुभएको छ, यसले के देखाइरहेछ भने वास्तवमा सङ्घीयता भनेको आपद विपदलाई पनि लड्नका लागि रहेछ भन्ने कुरा चाहिँ यसले देखाएको छ र त्यही अनुसार काम पनि भएको छ। निलमजी,
अमेरिका, इटली, स्पेन जस्ता विकसित मुलुकहरूमा को सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या दिनमा 2 गुणा, रातमा 4 गुणा बढिरहेको अवस्थामा यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस्, यदि बाइचान्स तुलसीपुर उपमहानगरपालिकामा त्यस्तै परिस्थिति आइहाल्यो भने त्यसबाट बच्नको लागि पूर्व तयारी तपाईँहरूको के रहेको छ?
हजुर हजुर, होइन, यसका लागि हामीले भन्यौँ, हामीले प्रारम्भिक चरणको हामीले यो पुरा अनुसार हामीले के गर्यौँ भने अहिलेसम्म यसको जोखिम विस्तार नहोस्, अन्यत्र नफैलियोस्, अरू यस सफलतापूर्वक चाहिँ हामीले यो अवस्था व्यवस्थापन गरेका छौँ र हामीले अर्को प्लान बी पनि तयार गरिरहेका छौँ। यसका निम्ति हामीले अन्य सहयोगी सङ्घ संस्थाहरूसँग, विज्ञहरूसँग परामर्श गरेर हाम्रो भयो। यसले चाहिँ सयौँ मान्छेहरू चाहिँ के भन्दाखेरि प्रभावित हुने अवस्थामा के गर्ने भनेर हामीले प्लान बी हामीले तयार गरेका छौँ। त्यही अनुसार हामीले सुरुमा 100 बेडको क्वारेन्टाइन बनाएका थियौँ। जब हामीले चाहिँ पछिल्लोबाट 6बाट 9 पुग्यो, हामीले क्वारेन्टाइनको सङ्ख्या बढाएर 100बाट 200 पुर्यायौँ। अब हामी वेट एन्ड सी गर्दैछौँ, पर्खेर हेर्दैछौँ। अब यो बढेर गयो भने हामी 2000 होइन 3000सम्म पनि हामी चाहिँ के भन्दाखेरि क्वारेन्टाइनलाई विस्तार गर्नुपर्ने हुनसक्छ। तर त्यो नहोस् भन्नका निम्ति अहिलेको स्ट्राटेजी भन्ने बन्दाबन्दीलाई सफल पार्ने, विदेशबाट आएका मान्छेहरूलाई, शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न दिने, अरूलाई घुम्न नदिने भन्ने कुरामा हाम्रो ध्यान छ। तर हाम्रो अब प्लान बी भनेर हामीले अहिले जुन तयार गर्दैछौँ, आउटब्रेक भयो भने के गर्ने, त्यस्तो बेलामा हामीले चाहिँ कोरोना हस्पिटलको क्षमता विस्तार गर्ने, त्यसलाई चाहिँ आइसियुहरूको बेडहरू थप्ने, त्यसका निम्ति अहिले चाहिँ जुन जनपद अथवा चाहिँ सिभिल प्रशासनबाट नागरिक प्रशासनले चाहिँ नेतृत्व गरिरहेको ठाउँमा आर्मी समेत परिचालन गरेर यसको व्यवस्थापन गर्नुपर्ने, त्यो सबै विषयमा हामीले छलफल गरेका छौँ। र त्यसपछिको पनि हाम्रो तेस्रो प्लान के हो भने पोस्ट यो कोरोना सकिसकेपछि हामीले चाहिँ नि कसरी यसलाई चाहिँ नि के भन्दाखेरि पुनर्स्थापित गर्ने, अहिलेको बिग्रेको अर्थतन्त्रलाई कसरी क्रियाशील बनाउने, अहिले रोजगार गुमाएकाहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, अहिले पारेको असरलाई कसरी पुनर्स्थापना गर्ने हामीले चाहिँ नि कार्ययोजना समेत हामी निर्माण गर्दैछौँ। त्यसैले अहिले हामीले चाहिँ जे भइरहेछ त्यसमा पनि हामी क्रियाशील छौँ, तर सम्भावित जोखिम छ भनेर पनि हामीले तयार गरेका छौँ। तर सँगसँगै हामीले एउटा कुरा ख्याल गर्नुपर्ने के हो भने यो भाइरल भएको हुनाले यो भाइरलको लामो समय आयु रहँदैन। यसले सर्टेन समयपछि यो मानव शरीरभित्र एउटा विशिष्ट क्षमता हुन्छ जसले आफैले एन्टिबडी तयार गर्छ, जसले चाहिँ रिजेक्ट गर्छ, हैन। नेपालीहरूमा यो क्षमता धेरै छ। हामीलाई वर्षेनी रुगाखोकी लाग्छ, वर्षेनी रुगाखोकी लाएर तातो पानी खाएर सन्चो भएर जान्छ। त्यसैले यो भाइरल पनि के हो कोरोनादेखि आत्तिएका छौँ, डराएका छौँ, तर हाम्रो सन्दर्भमा त्यति धेरै तर्सित हुने अवस्था होइन, सचेत हुने अवस्था चाहिँ हो। यसबाट हामीले अहिले यसको उदाहरण के हो भने अहिले नेपालमा जम्मा 9 जनामा देखियो, त्यो मध्ये पनि एकजना सन्चो भएर घरमा फर्किसक्नुभयो, 9 जना मध्ये 8 जना चाहिँ विदेशबाट आएकालाई प्रभावित हुनुहुन्छ। ती 8 जना पनि अहिले चाहिँ सबैको स्वास्थ्य अवस्था राम्रो छ, कोही अवस्थामा हुनुहुन्न भने नेपालीहरूमा यस चाहिँ कोरोना भाइरससँग लड्न सक्ने क्षमता छ। त्यो हामी ताकत चाहिँ हरेक नेपालीमा छ भन्ने कुरा देखाउँछ। तर यो ताकत छ भनेर बेहोसी हुने चाहिँ होइन, मूर्ख हुने चाहिँ होइन। हामीले चाहिँ यसको सचेतना अपनाउने, सकारात्मक ढङ्गले सोच्ने र त्यसको चाहिँ पुनर्स्थापनाका लागि तयारी गर्नुपर्ने अवस्थामा हामी लाग्नुपर्छ। त्यो अनुसार हामीले तयारी गरेका छौँ।
यसै गरी आरटिएन तुफान बाबु श्रेष्ठजीले तुलसीपुर क्षेत्रमा स्वास्थ्य कर्मीलाई पिपिई अभाव छ भन्ने कुरा छ। केही घण्टा अघि रोटरी क्लब तुलसीपुर सिटीबाट हामीले उपमहानगरपालिकालाई उच्च गुणस्तरको 15 सेट पिपिई हस्तान्तरण गरेका छौँ।
हजुर हजुर हजुर
यो त अपुग नै छ, अरू कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
हजुर धन्यवाद छ तुफानजी। म तपाईँ मार्फत र यो कार्यक्रम मार्फत रोटरी क्लबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक घन्टा एक डेढ घन्टा अगाडि होला हामीसँग उच्च स्तरको 15 पिस चाहिँ नि हामीलाई पिपी प्राप्त भएको छ र त्यो चाहिँ हामीले भोलि एउटा सिरियस कोरोना पत्ता लागिहाल्यो भने त्यस्ता बिरामीहरूलाई लैजानका निम्ति प्रयोग गर्ने हेर्न त्यसलाई अहिले हामीले राखेका छौँ। 5 पिस हामीले जिल्लामा प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई उपलब्ध गराएका छौँ। 10 पिस हामीसँग चाहिँ अहिले सुरक्षित छ। त्यसै गरेर तत्काल अपुग भएको पिपीका लागि हामीले नेपाल आविष्कार केन्द्र जुन चाहिँ महावीर पुनले अहिलेसँग उत्पादन गरिरहनु भएको छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँ मार्फत पनि हामीले केही चाहिँ पिपीहरू हामी कहाँ आउँदैछ भने हामीले थप पिपी खरिदका लागि पनि हामीले समन्वय गरेका छौँ। मलाई लाग्छ 1-2 दिनभित्रमा हामीसँग आवश्यक पर्ने स्वास्थ्य सामग्री चाहिँ आइपुग्छ होला। र म रोटरीको अब तपाईँ र सबै टिमलाई पनि अनुरोध गर्न चाहन्छु, हामीलाई थप भोलि जोखिम आउटब्रेक भयो भने आवश्यक पर्न सक्छ, त्यसका लागि चाहिँ अलिकति सबैले बन्दोबस्ती र जो गरौँ भन्ने कुराका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यसै गरी नारायण शर्माजीले तुलसीपुरमा लकडाउन अलि प्रभाव लाग्यो मेयर साहब भन्नुभएको छ।
हजुर
र यसै गरी हुमाकान्त पाण्डेजीले पनि मेयर साहब राम्रोसँग लकडाउन कडा भए सुधार हुन्थ्यो कि भनेर तपाईँलाई सुझाव दिनुभएको छ।
हजुर होइन, धन्यवाद छ। अब लकडाउन मलाई भनेको वास्तवमा कर्फ्यू पनि होइन, होइन, यो चाहिँ अरू किसिमको बन्दाबन्दी पनि होइन। यो चाहिँ के भन्दाखेरि तुलसीपुरभित्र तुलनात्मक रूपमा अहिले राम्रैसँग यसको चाहिँ नि सम्पन्न भएको छ। तर विशेष गरेर हामीले जुन खाद्यान्नको बिक्री वितरणको बेलामा दही दुधको ढुवानीको बेलामा, त्यस्तो बेलामा केही अलिकति समस्याहरू देखिए पनि चाहिँ अरू अवस्थामा यो छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले जे प्रश्न उठाउनु भएको छ, सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई होसियार, सामाजिक दूरी कायम गरौँ। यसको कोरोना रोग लागिसक्यो भने यसको उपचार छैन र 80% भन्दा बढी बिना उपचारै पनि सन्चो हुन्छ। 20% मान्छे हस्पिटल जानुपर्छ। हस्पिटल जाने मध्येका पनि उपचारपछि चाहिँ नि 95% मान्छेहरू सन्चो भएर फर्किन्छन्, 5% मान्छे मात्रै जोखिममा पर्ने हुन्छ। जोखिममा पर्ने कतै तपाईँ हाम्रो हेलचाकरीका कारणले तपाईँ हामी नै नपर्ने भन्ने हुन सक्दैन। त्यस कारणले हामीले चाहिँ त्यो विषयमा सजगता सचेतता अपनाउनु पर्छ र चाहिँ के भन्दाखेरि हामीले त्यो सावधानी अपनाउन म अपिल गर्न पनि चाहन्छु।
फेरि पनि अर्को प्रश्न आएको छ तपाईँले, नरेश राज भण्डारीले, मेयर साहब नमस्ते, हाम्रो नगरले स्थापना गरेको हस्पिटलमा राखिएका ती बिरामीलाई मानसिक रूपमा सन्तुलनमा राख्न मनोरञ्जन लगायतका सुझाव पाउनलाई टेलिभिजन हलमा राखिदिँदा उहाँहरूको कोठाभित्रको केही दिनको समय सहज हुने हुँदा हजुरले के सोच्नु भएको छ भन्नुभएको छ।
नमस्ते नरेशजी। धन्यवाद छ नरेशजी। त्यो पनि हामीले कुरा गरेका छौँ, तर के छ भने क्वारेन्टाइनमा राखेको पनि फेरि सबै एउटै हलमा आउने होइन। क्वारेन्टाइनमा बस्ने मान्छेहरू त्यहाँ पनि छुट्टा छुट्टै बस्नुपर्ने भएको हुनाले फेरि छुट्टा छुट्टै बिरामीहरूलाई चाहिँ हामीले टेलिभिजन पुर्याउन चाहिँ कठिनाइ छ। तर उहाँहरू सबैलाई हामीले चाहिँ इन्टरनेट र मोबाइल चाहिँ उहाँहरूको आफ्नै छँदैछ, त्यसबाट उहाँहरूले सञ्चार त्यो चाहिँ भविष्यमा यदि सङ्ख्या बढ्यो, ठुलो सङ्ख्यामा आयो भने तपाईँले भने चाहिँ हामीले छलफल पनि गरेका छौँ।
र यसै गरी नेपाल, अरे अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण बढिरहँदा यदि त्यस्तै परिस्थिति यहाँ आइपर्यो भने तपाईँको पूर्व तयारी?
हजुर, हामीले भन्यौँ यो अहिले सङ्घीय सरकारले प्रदेश सरकारले पनि यसका लागि गरेको छ। यसका निम्ति विशेष हस्पिटलहरू स्थापना गर्ने, दाङमै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य जाँच कोरोना परीक्षणको व्यवस्था गर्ने र त्यसपछिको जुन जोखिमपूर्ण अवस्था आउँछ त्यसका लागि हामीले क्वारेन्टाइनको सङ्ख्या बढाउने, आइसोलेसन हस्पिटलहरूको सङ्ख्या बढाउने, उपचारको व्यवस्था बढाउने र खाद्यान्न र अति आवश्यक पर्ने वस्तुहरूको चाहिँ नि सुरक्षा, भण्डारण र विपदमा परेका मान्छेहरूका लागि आवश्यक पर्ने चाहिँ राहत सामग्री उपलब्ध गराउने कुरालाई पनि हामीले तयारीका रूपमा लिएका छौँ। र मैले अघि पनि भने हामी आउटब्रेकमा के गर्ने भन्ने हाम्रो प्लान बी हामी तयार गर्न सुरु गरेका छौँ। आउटब्रेक भइहालेपछि त्यसपछिको यसको चाहिँ पोस्ट कोरोनामा के गर्ने भन्ने प्लान पनि हामीले तयार गरेर।
प्रदीप गौतमजीले, मेयर साहब तुलसीपुर वडा नम्बर 8 मा मास्क त पुगेको छैन, राहत के पुग्ला भनेर आफ्नो गुनासो राख्नु भएको छ।
हजुर प्रदीपजी धन्यवाद छ। त्यो मास्क भनेको यो एउटा भ्रम के छ भने घर बस्दा पनि मास्क लाउनु पर्ने होइन। मास्क लाउने भनेको भिडभाडमा जाँदाखेरि मास्क प्रयोग गर्ने हो होइन। त्यसले गर्दाखेरि आवश्यक व्यवस्थापन गर्नका निम्ति मैले वडा अध्यक्षज्यूलाई भनेको छु, वडा अध्यक्षजीले त्यसको प्रक्रिया अघि बढाउनु भएको छ। नपुगेको भए वडा अध्यक्षजीलाई सम्पर्क गर्नुहोला। राहतको सन्दर्भमा पनि हामीले देशभरि नै सबै पालिकाहरूले वडा अध्यक्षहरू मार्फत स्थानीय सर्वदलीय संयन्त्र बनाएर राहत वितरण गर्ने भएको हुँदाखेरि अहिले चाहिँ नि वडा अध्यक्षजीलाई नै सम्पर्क गरेर यो प्रक्रियालाई अघि बढाउनु होला। यदि कोही कुनै गुनासो रहेछ भने हामीसँग सम्पर्क गर्नुहोला।
अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर साहब?
अन्त्यमा पहिला त निलमजी, तपाईँ जलजला राष्ट्रिय मिडिया परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले हामी राष्ट्रिय एउटा सङ्कट मात्रै होइन, विश्वव्यापी एउटा कोरोना यो सङ्कटलाई समाधान गर्ने भनेको आत्म बलियो बनाउने, आफूलाई बलियो बनाउने, आफ्नो सोचलाई बलियो बनाउने, सकारात्मक सोच बनाउने र हेलचक्राइ नगर्ने, नआत्तिने र चाहिँ हेलचक्राइ पनि नगर्ने, होसियारी अपनाउने, सचेत हुने, आफू सामाजिक दूरी रहेर आफूले सुरक्षित भएर यो कामहरू गर्ने काम गर्नुपर्छ। लकडाउनको बेलामा लकडाउनलाई पालना गर्ने, सकेसम्म आफू सुरक्षित हुने र सुरक्षित हुनका निम्ति सबैलाई पहल गर्ने कुरा गर्नुपर्छ। र म फेरि पनि अहिले हामीले गरिब विपन्न परिवारका निम्ति राहत सङ्कलन गर्ने, वितरण गर्ने काम गरेका छौँ। यसमा हुनेले राहत नमाग्नु होला, हुनेले राहत दिनु होला, नहुनेले चाहिँ राहत माग्नु होला, त्यो हामी पुर्याउँछौँ। र म फेरि अन्तमा यो कार्यक्रमको मार्फत तपाईँहरूलाई र सम्पूर्ण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जो अहोरात्र खट्नु भएको छ, म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जो अहिले कोरोना भाइरसका कारणले उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। विश्वमा झन्डै झन्डै हजारौँ मान्छेहरूले, 75,000 मान्छेले ज्यान गुमाउनु भएको छ। उहाँहरूलाई चाहिँ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र बाँकी हामी बाँचेकाले होसियारीपूर्वक, सचेतनापूर्वक कोरोना विरुद्धमा विश्वव्यापी रूपमा एकजुट भएर लागौँ भन्ने अपिल गर्न चाहन्छु।
फेरि पनि तपाईँको लागि प्रश्न आएको जस्तो लाग्यो मलाई।
हजुर,
भीमसेन खत्रीजीले, सर नमस्कार, म भीमसेन केसी।
नमस्ते। हजुर
हाम्रो यो सल्यान रोडतिर लकडाउन नै नभएको अनुभूति गरेको छौँ, यतातिर सरले नजर लगाइदिए कोरोनाबाट बचिन्थ्यो कि सर भनेर जिज्ञासा गर्नुभएको छ।
हजुर, धन्यवाद छ भीमजी। तपाईँले यो टेली फोन गर्नुहोला, प्रहरीको नम्बर छ 100मा फोन गर्नुभयो भने प्रहरीलाई तत्काल यो खबर गर्नुहोला र त्यहाँ रहेको टोल विकास संस्थाहरूले आफैले पनि पहल गर्नुहोला। त्यो क्षेत्रमा लकडाउनलाई प्रभावकारी बनाउनका निम्ति तपाईँहरू जस्तो साथीहरूले, टोलका साथीहरूले प्रयास गर्नुहोला। हामी यहाँबाट पनि प्रयत्न गर्छौँ।
यसै गरी भीमबहादुर केसीजीले नमस्ते मेयर साहब, म रेडियो जलजला भन्नुभएको छ।
हजुर,
हाम्रो जलजला खबर टेलिभिजन र राष्ट्रिय मिडिया हो भीमजी, रेडियो होइन यो। म यो रेडियो जलजला मार्फत अनुरोध गर्न चाहन्छु, तुलसीपुर वडा नम्बर 5 पिपल बोट आसपासमा बिहान अत्याधिक भिडभाड भएको देखिन्छ। सामान किनमेल तरकारी बिक्री वितरण गर्ने न्युमा यो भिड निकै जोखिमपूर्ण छ। यो प्रक्रिया तुरुन्त हटाउनुपर्छ जस्तो लाग्छ। के कोरोना भाइरस बिहान 5 बजेदेखि 9 बजेसम्म नआउने हो र हजुर? हो र सर? हजुरहरूले सबै ठाउँ हेर्न भ्याउनुहुन्न होला, कम्तीमा प्रशासनलाई जानकारी गराइदिए एकदमै ठिक हुन्थ्यो भनेर एकदमै महत्त्व सूचना दिनुभएको छ तपाईँले।
धन्यवाद छ भीमजी। तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने जुन यो तरकारी अथवा बिहान हामीले 2 घन्टा चाहिँ खाद्यान्न किनबेचको समय छ, त्यो समयमा यस्तो भिड भएको हुनसक्छ। त्यसलाई चाहिँ के भन्छ, एउटा समस्या के छ भने भिडभाड भयो भनेर भिडभाड हेर्न जानेहरूको भिड ठुलो छ। त्यसैले मैले कम्तीमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि भिड भयो भनेर भिड हेर्न जाने होइन कि त्यो भिड नहोस् भन्ने कुरामा ध्यान दिनु पर्यो। हामी स्थानीय प्रहरी सरकारको तर्फबाट यो लकडाउनलाई प्रभावकारी बनाउनका निम्ति प्रयत्न छौँ। तर पनि चाहिँ के भन्दाखेरि कतिपय अवस्थामा यो अटेरी गर्ने अवस्था देखिएको हुनाले यसलाई अझै कडाइ गर्नेतिर हामी लाग्छौँ।
यसै गरी अर्को प्रश्न छ, तर जलजला खबरको नेट अलिक डिस्कनेक्ट भएकोले एकैछिन हामी फेरि पनि रिकनेक्ट गर्नेमा छौँ। प्रश्न धेरै आइरहेछ। कमल भण्डारीजीले गुड जब भन्नुभएको छ तपाईँले। कमल भण्डारीजीले गुड जब भन्नुभएको छ कमल भण्डारीजीले।
हस्, धन्यवाद छ कमलजी।
यसरी नेट कनेक्टै भएन। यसै गरी घनश्याम भण्डारीजीले मेयर साहब नमस्कार, सन्चै हुनुहुन्छ, स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो लकडाउनले मात्र सम्भव होला कोरोना भाइरस नियन्त्रणको लागि कि अरू कुनै उपाय नै सोच्नु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ घनश्याम भण्डारीजीले।
हजुर नमस्ते, धन्यवाद छ। अब यो अहिले संसारभरि जुन कोरोना भाइरसको विस्तारको जुन इतिहास हेऱ्यो भने जस्तो कोरियाले, जापानले, किन जर्मनले किन यो चाहिँ समयमै नियन्त्रण लियो भने उनीहरूले लकडाउनलाई चाहिँ प्रभावकारी ढङ्गले प्रयोग गरे, त्यसकारण उनीहरू त्यसलाई नियन्त्रण गर्न सके। तर जुन जुन देशले स्पेन, इटाली, बेलायत जस्ता देशहरूले जसले चाहिँ त्यो लकडाउन गर्न ढिलाइ गरेका कारणले आज त्यो देशहरूमा ठुलो चाहिँ मानवीय र धनराशिको आर्थिक क्षति भइरहेछ। त्यसले गर्दाखेरि यसको नेपाल जस्तो देशका निम्ति यसको प्रमुख र प्रभावकारी माध्यम भनेकै के हो भने सामाजिक दूरी कायम गर्ने, सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा वा क्वारेन्टाइनमा राख्ने, सङ्क्रमित व्यक्तिहरूलाई अरूसँग सम्पर्कमा रहन नदिने र त्यो गर्ने भनेको लकडाउन नै सबैभन्दा प्रभावकारी तरिका हो। र त्यसपछिको तरिका भनेको के हो भने मनोवैज्ञानिकमा आफूलाई बलियो बनाउने, यसको उचित उपचारको व्यवस्था गर्ने, उचित चाहिँ ढङ्गले स्वास्थ्य सेवा व्यवस्थापन गर्ने काम हो, त्यो कुरा पनि भइरहेछ। त्यसैले प्राथमिक रूपमै भनेको के हो भने कोरोना भाइरसको असर त के भने यो अरू भाइरस जस्तै एउटा भाइरस हो। संसारभरि पनि रुगाखोकीले मान्छेहरू लाखौँ मान्छे मर्ने गर्छन् वर्षमा, तर त्योभन्दा यो अलि बढी जोखिमपूर्ण र नयाँ भएको भाइरससँग मान्छे आन्तरिक बडी एन्टिबडी तयार गर्न टाइम लाग्ने भएको हुनाले यो बन्दाबन्दीको समयमा मान्छेहरूले त्यो आफैले पनि एन्टिबडी तयार गर्छ र त्योसँग लड्न सक्ने क्षमता चाहिँ बनाउँछ। त्यसैले यो नै अहिलेको एउटा उपयुक्त उपाय हो।
यसै गरी म माधव केसी एमबिकेजीले सर नमस्कार, हाल नमस्कार है, जाँदा जाँदै केही कुरा भनिदिनु न सर, इन्डियादेखि आउनेलाई के कस्तो बन्दोबस्त छ भनेर प्रश्न गर्नुभएको छ।
नमस्ते। नमस्ते, धन्यवाद छ। अब खास गरी इन्डियाबाट आउनेहरूका लागि मैले अघि पनि भने, जसलाई रुगा खोकी अरू समस्या भएको छ उहाँहरू तत्कालै हामीलाई सम्पर्क गर्नुहोस्, हामीले तोकेको क्वारेन्टाइनमा बसिदिनुहोस्। यदि क्वारेन्टाइनमा बस्न तपाईँलाई मन छैन भने घरमै चाहिँ नि क्वारेन्टाइनमा बस्नुहोस् र तपाईँलाई थप समस्या छ, परिवारलाई थप समस्या छ भने हामीलाई खबर गर्नुहोस्, हामी तपाईँको स्वास्थ्य परीक्षण गर्छौँ, शङ्का लाग्यो भने कोरोना पनि परीक्षण गर्छौँ र तपाईँहरूलाई सुरक्षित बनाउँछौँ। र सँगसँगै भारत र अन्य मुलुकबाट आएका व्यक्तिहरूलाई सकेसम्म अन्य परिवारहरूका बिचमा चाहिँ सम्पर्क गर्न नदिने, कम्तीमा 21 दिनसम्म चाहिँ अलग्गै बसिदिनका निम्ति म अनुरोध गर्न पनि चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीले साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दथ्यौँ र यसै गरी अहिले यस कार्यक्रममा आज चाहिँ हामीले दाङको तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस उपमहानगरपालिकाका नगर प्रमुख मेयर घनश्याम पाण्डेसँग उहाँले कोरोनाको सङ्क्रमण र त्यसबाट बच्नको लागि उहाँले अपनाउनु भएका सावधानीहरूको विषयमा कुराकानी गऱ्यौँ। तपाईँहरूले कार्यक्रम के कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। नमस्कार।